99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर देवघाट नगरपालिका वार्ड नम्बर 11 बाट फणिन्द्र चौधरीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन्, फणिन्द्र चौधरीले अब जितेर जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, विशेष गरेर बर्दघाट नगरपालिकाको समृद्धि र विकासका बारेमा विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा फणिन्द्र चौधरी अध्यक्षज्यू।
धन्यवाद। सरलाई पनि यस हाम्रो बर्दघाट नगरपालिका वार्ड नम्बर 11 को वार्ड कार्यालय हार्दिक स्वागत गर्न चाहन्छ र म फणिन्द्र चौधरी वार्ड नम्बर 11 को वडा अध्यक्ष र विशेष भन्दाखेरि निर्वाचन जिती आइसक्दाखेरि मैले चाहिँ धेरै कुराहरू चाहिँ अभिलाषाको साथमा यस जनप्रतिनिधिमा आएको छु र विशेष गरेर मैले चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगारी, गरिबी निवारण तथा समग्र वडाको विकासको लागि चाहिँ आएको हो। र अझसम्म मैले भन्दाखेरि चाहिँ यो शिक्षामा मेरोमा दुईवटा विद्यालयहरू छ र ती विद्यालयहरूमा मैले चाहिँ अब अहिले पनि विद्यालयहरूमा चाहिँ शिक्षाको के अरे कमी भएको छ हैन, भन्नाले चाहिँ अब त्यहाँ शिक्षकहरूको चाहिँ आवश्यकता कमी भएको रहेछ, निजी स्रोतबाट खुलाउनु पर्ने हुनाले चाहिँ त्यसमा पनि मैले चाहिँ आर्थिक सहयोग गरिरहेको छु र मैले चाहिँ 5 लाख दुईवटा विद्यालय गरेर 5,20,000 मैले चाहिँ
कति सहयोग गर्नुभयो? के हुन्छ त्यो 5 लाख चाहिँ के काममा सहयोग गर्नुभयो?
हो। यिनीहरू चाहिँ विशेष हामीले चाहिँ त्यो गरेको चाहिँ के भन्दा त्यहाँको शिक्षक अपुग, हजुर, शिक्षक आपूर्तिको लागि चाहिँ अब वडाबाट नै बजेट विनियोजन गर्नुपर्ने हुन्छ।
शिक्षा आपूर्ति।
र त्यसै गरी चाहिँ अब भौतिक र संरचनाले चाहिँ एउटा विद्यालय त राम्रो छ, तर अर्को एउटा शिरोमणि विद्यालय चाहिँ अलिकति भौतिक स्तर चाहिँ कमजोर भएको अवस्था छ र त्यसमा चाहिँ पनि अब बाल कक्षाहरूलाई चाहिँ गर्नको लागि मैले चाहिँ अझ त्यसमा पनि बजेट विनियोजन गरिरहेको छु होइन।
जस्तो अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ फणिन्द्र चौधरीज्यू, के के काम गर्नुभयो, के के योजना छन्, कसरी स्वास्थ्यलाई राम्रो र व्यवस्थित जनतालाई चाहिएअनुसारको व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
स्वास्थ्यमा भन्नुपर्दा अब हामीले चाहिँ यो बर्दघाट अब सानो भए पनि चिसापानी अस्पताल छ होइन, त्यस्ता ठुला रोगी बिरामीहरूले चाहिँ त्यहाँ जान्छन् र त्यसपछि पनि त्यहाँ भएन भने रिफर भएर बुटोल जानुपर्ने अवस्था छ होइन। र यो समग्र हाम्रो नगरपालिकाको नै एउटा चाहना के छ भने यसै चिसापानी अस्पताललाई बृहत रूपमा ठुलो रूपमा चाहिँ डेभलप गर्ने भन्ने कुरो छ। र हाम्रो चाहिँ सामान्य एउटा आधारभूत स्वास्थ्य चौकी छ र ती आधारभूत स्वास्थ्य चौकीमा हामीले चाहिँ एउटा स्वास्थ्य शिविर प्रत्येक वर्ष पनि त्यो स्वास्थ्य शिविर ल्याउने नै छौँ र अहिले पनि हामी गरेका थियौँ, स्वास्थ्य शिविर ल्याएका थियौँ र स्वास्थ्य शिविरमा हामीले चाहिँ एउटा फिजिसियन र त्यसपछि गाइनोकोलोजिस्ट डाक्टर ल्याएका थियौँ होइन। र त्यसमा पनि र हाम्रो चाहिँ त्यसपछि अर्को पनि एकचोटि हाम्रो चाहिँ यो कुष्ठरोगी परीक्षण पनि नगरपालिकाबाट भएको थियो होइन। र त्यसै गरी टिबीको पनि अब यहाँ चाहिँ प्रायः जसो अलिकति न्यून स्तरीय वर्गका बसोबास भएको हुनाले तिनीहरूमा देखा पर्ने हुनसक्छ के अरे यो टिबी क्षयरोगहरू होइन, त्यसको लागि पनि हामीले चाहिँ त्यहाँ त्यो कार्यक्रमहरू लन्च गरेका छौँ। र अब भावी दिनमा पनि अब चाहिँ हामी त सरकारकै नीति भनौँ न, त्यो चाहिँ अब ल्याबसहितको चाहिँ एउटा होइन एचएसम्मको चाहिँ व्यवस्था हुने त्यो त पछिको हो होइन।
बेरोजगारीलाई स्वरोजगार सिक्नु तालिमहरू कतिलाई दिनुभयो, के के काम गर्नुभयो र अब के योजना तयार पार्नुहुन्छ?
बेरोजगार भन्दा पनि हाम्रो चाहिँ कस्तो भने अब यसो हेर्दाखेरि बेरोजगार तर चाहिँ के हुन्छ नि अब काम सिक्दै नसिक्ने चाहिँ नगरपालिकाबाट नै अब चाहिँ इलेक्ट्रिसियनको तालिम भयो, प्लम्बरको तालिम भयो होइन, तर चाहिँ एकजनाले मात्रै भरेको थियो है, त्यो नआउने।
सिक्दैन सिक्ने।
र हामीले पनि राख्न त राखेका थियौँ, अब महिलाहरूलाई चाहिँ एउटा ब्युटी पार्लर राखेका छौँ होइन, त्यो भयो। र त्यसरी मैले चाहिँ अब प्रायः जसो यहाँका हाम्रो लोकालिटीका व्यक्तिहरू चाहिँ अब केही सिप सिकौँ भन्दा पनि उनीहरूले चाहिँ के त तुरुन्तै हार्ड क्यास जस्तो टाइपको चाहिँ तुरुन्तै पैसा पाउने किसिमको चाहिँ काम गर्न इच्छुक भएको हुनाले चाहिँ अब भोलिको दिनमा मैले चाहिँ यिनीहरूलाई चाहिँ सकेसम्म कृषिमा विशेष फोकस गरेर उनीहरूलाई चाहिँ स्वरोजगार गर्ने व्यवस्था लिएको छु।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई बाँस गाछ कपास घर टिन छानो कतिलाई गर्नुभयो र अब के के योजना छ र अब के गर्नुहुन्छ तपाईँले?
र यो गरिब दुखीको बासघरको लागि जुन अहिले चाहिँ हाम्रो चाहिँ आवासको जुन राष्ट्रपति आवासको जुन योजना आएको छ, प्रधानमन्त्री आवास होइन, हो त्यो आवासमा चाहिँ बनाइरहेका छन्। लगभग गएकोमा चाहिँ 11 जना परेका थिए गत सालमा र अहिले पनि चाहिँ त्यो लिस्ट अझसम्म आइपुगेको छैन। तर पनि हामीले चाहिँ सकभर चाहिँ जग्गा नभएकै भन्दा पनि धेरै कम छन्, थोरै न थोरै जग्गा भएकै छन् व्यक्तिहरू होइन, र नितान्त सुकुम्बासी भनेर पनि चाहिँ त्यस्तो छैनन् होइन। तर पनि चाहिँ के त जग्गा त भोगचलन गरिरहेका छन्, तर ती जग्गाहरूको लाल पूर्जा अझसम्म आइदिएको छैन होइन। त्यसको
अब दिलाउनुहुन्छ तपाईँले?
लागि एकदमै पहल गरिरहेका छौँ र चाहिँ राष्ट्रिय भूमि आयोग अहिले पनि अब पाँचमा नापी गरिसकेको छ होइन। त्यसपछि 10मा आउने कुरो छ होइन। त्यसपछि त्यो आइदियो भने अति नै राम्रो हुन्छ। त्यसको लागि पनि हाम्रो नगरपालिका र हामी आफै पनि चाहिँ धेरै पहल गरिरहेका छौँ।
जस्तो विद्युत नपुगेको बाँझो खेतलाई खेतीमा परिणत गर्न चाहिँ के के काम गर्नुभयो, के के योजना छन्, कसरी व्यवस्था गर्नुहुन्छ?
मुख्यतः हाम्रो चाहिँ यो लगभग लगभग बाँझो खेत भनेको त्यस्तो रहेको छैन। प्रायः जसो चाहिँ तर चाहिँ खेती नै गरिरहेको हुन्छन्। तर चाहिँ के भयो भने कतिपय जग्गाहरूमा चाहिँ हामी आकाशे पानीमा भर पर्नु परेको छ र चाहिँ यो हामीले चाहिँ हाम्रो वाडामा चाहिँ अहिले एउटा डिप बोरिङको योजना होइन पनि भइरहेको छ। अब सम्झौता भइसकेको हुने अब त्यसलाई चाहिँ सञ्चालनमा आउनेछ है।
कति लगानीमा सम्झौता भएको छ?
लगभग 1.25 करोडमा भएको छ है।
के कस्तो खालको बन्छ
डिप बोरिङ हो, लगभग 50-60 बिघा चाहिँ त्यसले सिँचाइ गर्छ होइन। र हजुर, र अर्को चाहिँ हाम्रो चाहिँ अझ पनि चालु अवस्थामा छैन होइन।
बोरिङ ओडे
र त्यसको लागि त्यो सञ्चालन गर्नलाई पनि अस्ति भर्खर रकमान्तर गरेर मैले चाहिँ 1 लाख रुपियाँ छुट्याइदिएँ। अब चाहिँ त्यो पनि डिप बोरिङ हाम्रो चाहिँ सुनटारीमा छ होइन, त्यो चाहिँ अब सञ्चालनमा आउँदैछ। र यो मैले चाहिँ के अरे हाम्रो क्षेत्रमा चाहिँ पानी जुन चाहिँ अन्डरग्राउन्ड वाटर भनिन्छ नि, त्यो अन्डरग्राउन्ड वाटर चाहिँ अलिक निकाल्न चाहिँ धेरै डिप जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति असम्भव नै छ होइन। तर हाम्रो चाहिँ सतह सिँचाइलाई हामी चाहिँ धेरै फोकस गरिन्छ र सतह सिँचाइको लागि मैले चाहिँ अहिले पनि एउटा प्रदेशमा चाहिँ त्यसको चाहिँ डिपिटी गरेर हामी पठाइसकेका छौँ होइन। र त्यसै गरी अर्को एउटा विजयपुर बाँध छ होइन, त्यो बाँधलाई पनि हामी प्रदेशमा पठाइएछ। र त्यसै गरी अर्को एउटा यो बुटहा बाँध छ होइन, त्यो बाँधलाई पनि हामीले चाहिँ यो तराई प्रदेश चुरेमा पठाइएको छ। र यदि त्यो भएको छ भने हाम्रो चाहिँ लगभग लगभग हाम्रो एकदमै व्यवस्थापन हुन्छ।
व्यवस्थापन हुन्छ।
र
र शुद्ध सफा पानी जनतालाई कतिलाई व्यवस्था गर्नु र अब के के योजना तयार पार्नुहुन्छ?
शुद्ध खानेपानी लगभग लगभग एउटा टोल मात्रै बाँकी छ, जुनी टोल हो होइन। र अरू त लगभग भइसकेको छ, सबै गाउँमा छिरिसकेको छ, सबै टोलमा छिरिसकेको छ। र त्यसलाई पनि अब सम्भवतः अब त्यहीँको व्यक्तिहरू पनि चाहना पनि हुन्छ होइन। अब त्यहाँ पाइपलाइन विस्तार गर्नको लागि चाहिँ हामी चाहिँ खानेपानीसँग चाहिँ सहकार्य गरिसकेका छौँ होइन। त्यो
जस्तो अब फणिन्द्र प्रसाद चौधरीलाई चाहिँ जनताले के कारण किन भोट दिएर जितेर के गर्नुहुन्छ र के दिनुहुन्छ तपाईँले?
मलाई जिताउनको मुख्य कारण चाहिँ जनताहरूलाई पनि एउटा के हुन्छ भने अलिकति चेन्ज खोजिरहेका छन्, परिवर्तन खोजिरहेका छन् होइन। र अहिलेसम्मको अब जुन किसिमको परिवर्तन भएको छैन होइन, अब अलिकति एउटा युवा आइसकेपछि अलिकति केही गर्छ कि, अलिकति चेन्ज ल्याउँछ कि भन्ने उनीहरू आशय हो। र म पक्कै पनि उनीहरूको आशालाई निराशा पार्ने छैन। र मैले चाहिँ एउटा एक किसिमको भिजन अब चाहिँ अबको यो 5 वर्ष, 1 वर्ष त अब लगभग सकिन लागिसकेको छ होइन। र अबको 4 वर्ष अवधिमा मैले चाहिँ टेन्टेटिभ एउटा चाहिँ यो आवधिक योजना बनाइसकेको छु होइन। र त्यही अनुसारले म काम गरेँ भने म एउटा 5 वर्षको आफ्नो जनप्रतिनिधि कार्य चाहिँ सफल रूपमा पुरा गर्नेछु।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा कुन नेता मनपर्छ, के उद्देश्य, के कारणले नेताजीहरूलाई मन पराउनुहुन्छ?
त्यो मलाई त के लाग्छ भने अब हाम्रो चाहिँ अब पुष्पकमल दाहाल अथवा प्रचण्ड अथवा केपी ओली होइन, अब पार्टीगत हिसाबले भन्यो भने त्यो आफ्नै ठाउँमा छ होइन। तर एउटा के हुन्छ भने अलिकति नयाँ भिजनको, अलि नयाँ किसिमको सोच, अब आफू प्रधानमन्त्री भइसकेपछि हामीले के गर्ने त, कस्तो किसिमको चेन्जेस ल्याउने होइन। तर एउटा चाहिँ सामान्य चाहिँ अब यो के भन्ने अव्यवस्थित अब तरिकाले जाँदाखेरि अलिकति हामीले पनि चाहिँ यो राजनीतिमा आउँदाखेरि के के होला के अलिकति आफूलाई पनि अलिकति घिनता बोध हुन्छ। किनभने हाम्रो अग्रज शीर्ष नेताहरूले चाहिँ अलिकति चाहिँ छुट्टै किसिमको नयाँ ढङ्गले चाहिँ अलिकति गइदियो भने हामीले पनि एउटा गर्वको साथ चाहिँ एउटा भन्न पाइन्थ्यो।
गठबन्धनले यो देशमा कतिको समृद्धि विकास ल्याउँछ जस्तो लाग्छ र उपलब्धि के होला जस्तो लाग्छ?
त्यो अब अहिलेको त गठबन्धनले चाहिँ केही गर्ला भन्ने सबैको आश हो होइन। एउटा गठबन्धन भएर सरकारमा गइसकेपछि एउटा चाहिँ त्यो हिसाबले काम गर्यो भने होइन। तर चाहिँ अब कता कता राजनीतिक अस्थिरता भइरहेकै छ होइन, आफूमा भागबन्डा के मिलेको छैन होइन। त्यस्तो भागबन्डा मिलेन भने त भोलिको दिनमा राज्य कतातिर होमिन्छ भन्ने सकिँदै सकिन्न।
अन्तिममा जसले तपाईँलाई अमूल्य भोट दिएर जिताउनु भयो नि फणिन्द्र चौधरीज्यू, के सन्देश सुझाव के भन्न चाहनुहुन्छ जनताहरूलाई?
मलाई चाहिँ भोट दिने हाम्रा आम नागरिकहरू र हाम्रा वार्डवासीहरूलाई के सन्देश दिन चाहन्छु भने तपाईँहरूले चाहिँ जुन जुन हिसाबले तपाईँहरूको जुन चाहनाले मलाई मत दिएर चाहिँ यस वार्ड नम्बर 11 को वडाध्यक्ष बनाउनु भयो, तपाईँहरूको आशा तपाईँहरूको चाहनालाई म मर्न दिँदैन र आगामी दिनमा तपाईँहरूको कुनै समस्या भएको खण्डमा पनि त्यो चाहिँ म कहाँ नै आएर चाहिँ यथार्थ कुरो के हो बुझिँदा राम्रो हुन्छ। त्यो समस्याहरू समाधान गर्ने सकभर प्रयत्न गर्छु, नभए चाहिँ कहाँबाट हुन्छ होइन त्यसको निकाय खोज्ने प्रयास गर्छु। र तपाईँहरूले चाहिँ विकासका कुराहरू, शिक्षाका कुराहरू र त्यसै गरी चाहिँ यो रोजगारका कुराहरू ल यसलाई चाहिँ हामी चाहिँ अब नयाँ तरिकाले भए पनि हामीले चाहिँ के हुन्छ त्यसको निराकरण गर्छौँ।
हस् त न्युज 99 NP बर्दघाट नगरपालिका वार्ड नम्बर 11बाट फिडिन्द्र चौधरी अध्यक्षज्यूले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा र जनताले गरेका विशेष जनताका लागि उपलब्धि योजनाहरू, समृद्धिका लागि बर्दघाटलाई गरेका आफ्ना योजना एजेन्डा न्युज 99 NP.com राखिदिनु भएकोमा फिडिन्द्र चौधरी अध्यक्षज्यू धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद sir.
Thank you very much. Thank you.